जय जय श्री राधे श्याम। आज चाहिँ म तपाईँहरूलाई बिहान स्वस्थ रहनुको लागि हामीले घरमै हामीले आफै पालन गर्ने के के हुन् त भनेर म तपाईँहरूलाई बताउन जाँदैछु। अब के गर्नुपर्छ भने कमसेकम बिहान सुबह 4 बजी उठ्नु पर्दछ। उठेर निम्बु पानी पिउने गऱ्यो भने हाम्रो स्वास्थ्य एकदमै ठिक हुँदछ। और तामाको बर्तनमा राखेको पानी पिउने गर्नुपर्दछ, त्यो पनि एउटा ठुलो मेडिसाइन नै हो। अनि अदुवा मरिच खाने, दिनमा फलफुल खाने, दिनमा फलफुल खाने, खाना खाएपछि कमसेकम 2 घन्टासम्म हामीले हिन्डुल गर्नुपर्दछ, घुम्नु सुत्नु हुँदैन। खाना खाइसकेको 2 घन्टासम्म चाहिँ सुत्नु हुँदैन बेलुका भनेर यहाँ बताउँ। अब बिहान त खाना खाइसकेपछि हामी कामतिर जान्छौँ, तर बेलुकाको समयमा चाहिँ यो हामीले पालना गऱ्यौँ भने हामी यसै स्वस्थ रहन्छौँ। के के त भन्दा बिहान 4 बजी उठ्नु पर्यो र निम्बु पानी खानु पिउनु पर्यो, और तामाको बर्तनमा राखेको पानी पिउनु पर्यो त्यो। अनि खानेकुरामा अदुवा, कम्तीमा अदुवा मरिच खाने गर्नु पर्यो। फलफुल खानु, दिनमा फलफुल खाने गर्नु पर्यो। खाना खाएपछि कमसेकम 2 घन्टासम्म हामी हिन्डुल गर्नु पर्यो अथवा काम गर्ने हो भने काम गर्नु पर्यो। यतिभित्र हामी रेस्ट गर्नु अथवा सुत्नु हुँदैन। सुत्यो भने हामीलाई रोगले छिटो ग्रस्त गर्दछ। एउटा चाहिँ ठुलो मेडिसाइन के हो भने, मेडिसाइन भनेको चाहिँ तपाईँको बिहान छिटो उठ्नु है। बिहान हामी यसै छिटो उठ्छौँ, नुहाउँछौँ है, अनि यताउता काम गर्छौँ या पूजापाठ गर्छौँ। यो चाहिँ सबैभन्दा ठुलो कुरो एक्सर्साइज हो। यो तपाईँ मर्निङ वाक घुम्नै पर्दैन, किनभने मर्निङ वाक जानै पर्दैन। यति गऱ्यौँ हामीले बिहान 4 बजी कमसेकम उठेर 4:30 5 बजीभित्रमा नुहाइधुवाइ गरिसक्यौँ र पूजापाठ गऱ्यौँ, घरको कामभित्रको किचनकै काम गऱ्यौँ भने पनि हाम्रो त्यो ठुलो एक्सर्साइज हो। बिहानको चाहिँ समयले, अरू बेला पनि त्यही हो काम त, तर बिहानको चाहिँ के भने समय चाहिँ उत्तम भएकोले गर्दा त्यो हामीलाई अलरेडी त्यसले मेडिसाइन प्राप्त हुन्छ यो, अनि हाम्रो स्वास्थ्य एकदमै राम्रो भएर जान्छ भनेर यहाँ बताउँदछु। यति भनेर आजको प्रसङ्ग यहीँ राख्दछु। जय जय श्री राधे श्याम।